दाङको तुलसीपुर उपमहानगरपालिका 3 राम्री नजिक भएको हृदय विदारक दुर्घटनाका कारण सिङ्गो देश रोएको छ। शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयका शिक्षक विद्यार्थी चढेको बस दुर्घटनामा पर्दा 23 जनाको ज्यान गयो भने 14 जना घाइते भए। ज्यान गुमाउने मध्ये एक विद्यार्थी हुन् घोराही 14 निवासी 17 वर्षीय विजय जीएम। 3 वर्षको हुँदा गाडीको ठक्करबाट बाँचेका उनी मुटुको अपरेसन गर्दा पनि त्यस्तै जटिल प्रक्रियाबाट बाँचेका थिए। तर तेस्रो पटक भने उनी यो संसारमा रहेनन्। उनको निधनको छैठौं दिन बाबु रामबहादुर जीएमले फेसबुकमा भावुक स्ट्याटस लेख्दै छोरालाई यसरी सम्झिएका छन्। विजय बाबु, मेरो छोरा, तिमीले यो संसार बुबा आमा, दिदी बहिनी, आफन्त, इष्टमित्र, साथीभाइ छाडेर गएको आज छैठौं दिन भयो। भोलि सातौं दिनको दिन तिम्रो सम्झनामा हार्दिक श्रद्धाञ्जली कार्यक्रम गरेर अन्तिम विदाई गर्दैछौँ। मेरो जीवन रहुन्जेल तिम्रो सम्झनाले र सँगै रहेको, रमाएको, कहिलेकाहीँ झगडा गरेको ती अतीतका दिनहरूले झस्काइरहनेछ। तिम्रो काल बनेर आएको त्यो दिन पनि मैले सधैँ झैँ सुतिरहेको तिमीलाई बिहानै 6 बजे उठाएर कलेजको गेटसम्म पुर्याएर फर्किए। त्यो नै अन्तिम भेट र विदाई रहेछ। मलाई के थाहा, थाहा भएको भए मैले तिमीलाई घरमै सुतिरहन दिने थिएँ। बिहानै आमा सुतिरहेको ठाउँमा पुगेर आमा म कति ह्यान्डसम छु भनेर भन्न भ्याएका रहेछौ। तिम्रो आत्माले म चाँडै यो संसार छाडी जाँदैछु भन्ने थाहा पाइसकेको रहेछ। त्यसैले त सुतिरहेको ठाउँमा आमालाई भेटी म कति ह्यान्डसम छु आमा भन्न भ्यायौ। कलेज जाँदै गर्दा तिमीले सदाझै बुबा स्कुटी कहिले किन्ने हो भनेर सोध्यौ। मैले किन आत्तिएको, भर्खर 2-3 महिना भएको छ कलेज जान लाको, अझै 3 वर्षको कोर्स छ, लाइसेन्स पनि छैन, तिम्रो पहिला लाइसेन्स बनाएर किनौला स्कुटी भनेको थिएँ। कलेज आउन पनि तिमीलाई सधैँ मैले छाड्न आउँछु। नभएको बेला, जाँगर नलागेको बेला आफै बाइक चलाएर जाऊ भनी बाइक दिने गरेको छु। नआत्त्यौ पछि किनौला भने, तर मलाई के थाहा तिमी चाँडै नै स्वतन्त्र भएर आफ्नो स्कुटी वा बाइक चलाउने रहर पुरा गरी हामीसँग बिदा हुने चाहना रहेछ। अफसोस छ मलाई, तिम्रो चाहना पुरा गर्न सकिन, माफ गर्नु छोरा। अर्को कुरा, तिमीले आफ्नो इच्छा अनुसार पढिरहेको कलेज र विषय छाड्न लगाई राम्रो होला भनेर टेक्निकल विषय पढ्न शहीद कृष्णसेन इच्छुक बहुउद्देश्यीय प्राविधिक शिक्षालयमा अनुरोध गरे। तिमीले पनि स्वीकार गर्यौ, तर त्यो नै जिन्दगीको ठुलो भुल भयो मबाट। मैले तिमीलाई पढ्न होइन, मृत्युको मुखमा लगेर राखिदिएछु। सरी बाबु विजय। छोरा, सक्छौ भने माफ गर। तिम्रो हाम्रो बीचको सहयात्रा, कुराकानी, सँगै बसेको, नाचेको, हाँसेको, तिम्रो चाहना पुरा नभई अधुरो रहेको यी र यस्तै अतीतका कुराहरूले सधैँ सम्झना र पछुतोले झस्काइरहनेछ। तर पनि बाबु विजय छोरा, म बाँचुन्जेल म जहाँ जहाँ जान्छु त्यहाँ तिम्रो नाम आउनेछ र अमर रहने गरी भोलि 12 गते सातौं दिनको श्रद्धाञ्जली सभामा प्रण गरेर अन्तिम कार्यक्रमका साथ विदाई गर्नेछु। अलबिदा बाबु विजय जीएम, मेरो एकमात्र प्यारो छोरा, अलबिदा।